जेठ 28 पछिको विपदमा परी 74 जनाको मृत्यु, 2000 परिवार विस्थापित। सुदूरपश्चिममा बाढी र पहिरोको वितण्डा, 3000 बढी प्रभावित, 5 जनाको मृत्यु, 2 जना बेपत्ता। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने विधेयक 2081मा राष्ट्रिय सभाले गरेको संशोधन स्वीकृत। हालसम्मको सत्ता समीकरण माटोको फुटेको भाँडो जस्तै मात्र भएको प्रेम सुवालको टिप्पणी। सहकारीका समस्या समाधानका लागि नियमनकारी निकाय बनाउन आवश्यक रहेको गभर्नर महाप्रसाद अधिकारीको भनाई। कञ्चनपुरमा पौडी खेल्दा बेपत्ता भएका 3 जना किशोरीको शव फेला। काङ्ग्रेस एमाले सत्ता सहकार्यलाई साथ दिएर अगाडि बढ्दा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि हित हुने योगेश भट्टराईको जिकिर। स्वास्थ्य चौकीका कर्मचारीले सुत्केरीलाई बोकेरै घरमा पुर्याए, त्यसपछि भयो जताततै चर्चा परिचर्चा। जोखिम न्यूनीकरणका लागि प्रभावकारी पहल र व्यवस्थापन हुन नसकेको सांसदहरूको गुनासो। गठबन्धन फेरिएपछि सदनमा घोचपेच, प्रचण्डको बचाउमा रासपा, काङ्ग्रेस एमालेको सहमतिमा आशंका। न्यूनचापीय रेखा दक्षिणतर्फ सर्दा मनसुन केही दिनलाई निष्क्रिय। सोडिमलाई राजेन्द्र बजगाईको प्रश्न, देउवाले दिएको नियुक्ति खाएर काङ्ग्रेसलाई नैतिकता सिकाउने भन्दै यसरी जङ्गिए। रासपाका मन्त्री लक्षित ब्रतोलाको प्रश्न, गोजीमा भएको राजीनामा कहाँ पुग्यो? केपी ओली प्रधानमन्त्री भएर गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति नरहेको काङ्ग्रेस नेता प्रदीप पौडेलको जिकिर। एमालेबाट मन्त्री बन्न 3 मापदण्ड, व्यक्ति छान्ने जिम्मा ओलीलाई। अन्जु पन्तकी छोरी परितोषिकाले नाटक राधाबाट गरिन् अभिनयमा डेब्यू। रासपाका नयाँ महामन्त्रीको खोजी, सन्तोष परियारको लबिङ कडा, दौडमा को को खडा सोबारे जानकारी। बालेनको नाममा समीक बडाल र कुमार बेनको जुहारी, टोल नेपाल किन भयो डिएक्टिभ, यस्तो छ कारण। इन्टरनेट सेवा प्रदायकले कमाईको 8% दस्तुर बुझाउनु पर्ने, यस्तो छ दूरसञ्चार सम्बन्धी विधेयक। र रुसद्वारा युक्रेनी बाल अस्पतालमा आक्रमण, 20 जनाभन्दा बढीको मृत्यु। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल असार महिनाको 25 गते मंगलबार, जुलाई 9 तारिक असार शुक्ल तृतीया। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। अविरल वर्षाका कारण गत जेठ 28 गतेबाट सोमबार दिउँसोसम्म देशभरका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतमा परेर 74 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार काठमाडौँ उपत्यकामा 1, कोशी प्रदेशमा 18, मधेस प्रदेशमा 3, बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 22, लुम्बिनी प्रदेशमा 18, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 4 जना गरी 74 जनाको मृत्यु भएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायक महानिरीक्षक दानबहादुर कार्कीले विपदमा परेर काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 21, मधेस प्रदेशमा 5, बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 26, लुम्बिनी प्रदेशमा 4, कर्णाली प्रदेशमा 15 र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी 88 जना घाइते भएका छन्। साथै कोशी प्रदेशमा 41, गण्डकी प्रदेशमा 12 गरी 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2, बागमती प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 5 जना बेपत्ता छन्। बेपत्ताको खोजी कार्य जारी रहेको जनाइएको छ। बाढीका कारण 161 घर डुबानमा परेका छन्। 94वटा घर, 53वटा गोठ, 41वटा पुल, 1वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। कुल 335वटा पशु चौपायाको मृत्यु भएको जनाइएको छ। ती विपदका घटनाबाट 2296 घर परिवार विस्थापित भएका छन्। शनिबारदेखि परेको अविरल वर्षाले सुदूरपश्चिम प्रदेशमा करिब सबै जिल्ला प्रभावित बनाएको छ। कैलाली र कञ्चनपुरमा बाढीले वितण्डता मचाएको छ भने पहाडी 7 जिल्लामा बाढी र पहिरोका कारण जनजीवन प्रभावित बनेको छ। सोमबार मात्रै प्रदेशका 9वटा जिल्लामा करिब 3000 जनालाई सुरक्षित स्थानमा सारिएको हो। वर्षा रोकिएपछि उनीहरू मध्ये केही घर फर्केका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार सबैभन्दा धेरै प्रभावित कञ्चनपुरका रहेका छन्। कञ्चनपुरमा मात्रै 409 परिवार 1760 जनालाई सुरक्षित स्थानमा राखिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका प्रमुख डीआईजी रविन्द्र केसीले जानकारी दिनुभएको छ। उहाँले अहिले स्थिति सामान्य हुँदै गएको पनि बताउनु भएको छ। केही घण्टा अगाडिसम्म अवस्था विकराल थियो, अहिले अवस्था सामान्य बन्दै गएको छ उहाँको भनाइ छ। उहाँका अनुसार कैलालीमा 148 परिवारका 458 जना, दार्चुलाका 16 परिवारका 99 जना र बैतडीका 99 परिवारका 300 जनालाई सुरक्षित स्थानमा सारिएको छ। यस्तै डोटीमा 4 परिवारका 18 जना, छामका 10 परिवारका 54 जना र बझाङका 12 परिवारको 45 जना, डडेलधुराका 4 परिवारका 21 जना र बाजुराका 1 परिवारका 6 जनालाई स्थानान्तरण गरिएको छ। अविरल वर्षाका कारण आएको बाढी बस्तीमा पसेपछि कञ्चनपुरबाट 39 जनाको उद्धार गरिएको छ। प्रभावित स्थानीयको उद्धारका लागि 2000 प्रहरी परिचालन गरिएको डीआईजी केसीको भनाइरहेको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन प्रतिनिधि सभाले स्वीकृत गरेको छ। सोमबार राष्ट्रिय प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संविधान संशोधनमाथि सदनमा पुनर्विचार गरोस् भनेर प्रस्ताव पेश गर्नुभएको थियो। सोही प्रस्तावमाथि छलफल गरी प्रतिनिधि सभाले उक्त सम्बोधन स्वीकृत गरेको हो। यस्तै प्रतिनिधि सभामा राष्ट्रिय समावेशी आयोगको पाँचौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 79/80 पेश पनि गरिएको छ। प्रतिनिधि सभाको आगामी बैठक असार 25 गते मंगलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले हालसम्मको सत्ता समीकरण माटोको फुटेको भाँडा जस्तो भएको टिप्पणी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सांसद सुवालले नयाँ सत्ता समीकरण व्यापारीहरूको घरमा बसेर भएकाले पनि आपत्ति समेत जनाउनु भएको छ। उहाँले मध्यरातमा एमाले काङ्ग्रेसबीच सत्ता समीकरण हुने कुराको कालाबजारीलाई प्रश्रय दिएको आरोप समेत लगाउनु भएको छ। सांसद सुवालले समान विचार राख्नेहरूले सहकार्य गरेर अगाडि बढे मात्रै स्वाभाविक हुने बताउनु भएको छ। सांसद सुवालले युवा स्वरोजगार कार्यक्रमलाई व्यथिति बढाएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले असीमित बचत संकलन गर्न दिँदा सहकारी क्षेत्रमा अहिलेको समस्या आएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विषय समितिको बैठकमा बोल्दै उहाँले सो धारणा राख्नु भएको समिति सभापति सूर्यबहादुर थापाले जानकारी दिनुभएको हो। सभापति थापाका अनुसार गभर्नर अधिकारीले भूगोलको सीमा नराखिएको, असीमित बचत संकलन गर्न दिएको, अन्यथा ढङ्गबाट पनि बचत संकलन गरिएको, नियमनकारी निकाय नभएको, सहकारीहरू स्वनियम अनुसार बन्नुपर्ने हो भनेर नियमनलाई कम महत्व दिएको र सुपरिवेक्षण हुन नसकेको जस्ता कारणले गर्दा सहकारीको आजको विकराल अवस्था देखा परेको बताउनु भएको छ। उहाँले सहकारीका समस्या समाधान गर्नका लागि नियामक निकाय बनाउनु पर्ने धारणा व्यक्त गर्नुभएको छ। कञ्चनपुरमा 3 किशोरीहरू मृत फेला परेका छन्। पुनर्वास नगरपालिका 5 रातीखोलामा दोदा नदीमा आएको बाढीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका तिनै किशोरीको शव सोमबार फेला परेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक पुष्कर पन्तका अनुसार सोही ठाउँका 15 वर्षीय लक्ष्मी बोगटी, 15 वर्षीय सृजना बोगटी र 16 वर्षीय आराध्य बोगटी पौडी खेल्ने क्रममा बेपत्ता भएका थिए। शव पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पताल धनगढीमा लगेको पनि प्रहरीले जनाएको छ। नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले काङ्ग्रेस एमाले सहकार्यलाई साथ दिँदा नै प्रधानमन्त्री पुष्पकमल दाहालको हित हुने बताउनु भएको छ। शान्ति प्रक्रियालाई सही निष्कर्षमा पुर्याउनका लागि संविधानलाई गतिशील बनाउन, मुलुकलाई सही दिशामा अगाडि बढाउन एवं स्वयं आफ्नै हितका लागि पनि प्रधानमन्त्री दाहालले दुई ठूला दलबीचको सहकार्यलाई साथ दिएर अगाडि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। सोमबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा सचिव भट्टराईले माओवादी केन्द्रलाई साथमा लिएर आफूहरूले सर्वसम्मतको बाटोबाट संविधान संशोधन गर्ने कार्य अगाडि बढाउने स्पष्ट पार्नु भएको हो। उहाँले काङ्ग्रेस एमाले बीचको सहकार्य बिना संविधान संशोधनको काम पनि सहज नहुने भएकाले पनि संविधानलाई सही ढङ्गबाट अगाडि बढाउन माओवादी केन्द्रलाई पनि संविधान संशोधनको बाटोमा आफूहरूलाई साथ दिने तर्क गर्नुभयो। सचिव भट्टराईले नयाँ सत्ता समीकरणसँग टाढिएर प्रधानमन्त्री दाहालले अन्यन्त्रैबाट अगाडि बढ्ने बाटो नभएको समेत दावी गर्नुभयो। प्युठानको एरावती गाउँपालिका वडा नम्बर 6 कालनेनीकी 30 वर्षीय जीवा विश्वकर्मालाई शनिबार राति सुत्केरी व्यथाले च्याप्यो। आलस तालस हुँदै उनी मल्लारानी गाउँपालिका वडा नम्बर 3 धरमपानी स्थित चुजा ठाँटीमा आइन्। त्यहाँ स्वास्थ्य चौकी छ। जीवा 56 वर्षीय आमा र 3 वर्षका छोरा शिशिरको साथ लागेर आएकी थिइन्। तल्लो पेट दुखेर अस्पताल आउँदा आलसतलस हुँदै उनी पैदलले स्वास्थ्य चौकीसम्म मुस्किलले आएकी थिइन्। घर र स्वास्थ्य चौकी बीचको दूरी 2.5 किलोमिटर झन्डै रहेको छ। मध्य बर्खा, ठाडै उकालो र खुट्टा लट्खनाउने ओह्रालो बाटो रहेको छ।
धरमपानी स्थित चुजाठाटी स्वास्थ्य चौकी प्रसुति केन्द्र हो। अन्यत्र बिहान 10 बजेदेखि 5 बजेसम्म मात्रै प्रसुति सेवा उपलब्ध भए पनि धरमपानीमा भने जनस्वास्थ्य निरीक्षक टुकराम पोखरेल आए यता 24 घण्टा अस्पतालमा आपतकालीन सेवा दिन थालिएको छ। उनी आएको 2 वर्ष भयो। जति बेला गए पनि सेवा पाइने ढुक्क भएकाले जीवा हिँडेरै स्वास्थ्य चौकीमा आउने दुस्साहस गरेकी थिइन्। स्वास्थ्य चौकीले जीवा पुग्न साथ भर्ना गर्यो। स्वास्थ्य चौकीमा 7 जना कर्मचारी छन्। तीमध्ये जनस्वास्थ्य निरीक्षक पोखरेल मात्रै पुरुष कर्मचारी हुन्। बाँकी 6 जना महिला हुन्। सबै मिलेर जीवाको स्वास्थ्य स्थिति जाँचे। उनलाई व्यथा सहन ढाडस दिए। प्रसुतिको प्राथमिक कर्म गरे। जीवाले राति 10 बजे छोरीलाई जन्म दिइन्। नर्मल डेलिभरी भएपछि स्वास्थ्य चौकीमा सबै कर्मचारी खुसी नहुने कुरै भएन। सरकारको नियमअनुसार कुनै पनि महिलाले बच्चा जन्माइसकेपछि उनलाई 24 घण्टासम्म सोही अस्पताल वा स्वास्थ्य संस्थामा राख्नुपर्छ। सुत्केरीलाई कुनै पनि बेलामा जटिलता आउन सक्ने खतरा देखेर उनले 24 घण्टा निगरानी गरिरहेका थिए। जीवाको हकमा भने चुजाठाटी स्वास्थ्य चौकीले त्यसै गरेको थियो। आइतबार दिउँसो 2 बजेसम्म जीवामा त्यस्तो कुनै समस्या आएन। जीवा पनि घर जान्छु भनिरहेकी थिइन्। घर पुगेपछि पेट तातो बनाउन पाउने भएकाले पनि उनलाई त्यतातिर कर गरेकी हुन्। जनस्वास्थ्य निरीक्षक पोखरेल लगायतका आमा र नाबालक छोरासँग जीवालाई घर पठाउन मनले मानेको थिएन। उनले हेरचाहमा खटिएका महिला कर्मचारीलाई पनि तपाई कसरी जानुहुन्छ भनेर सोध्दै थिए। जीवाले हिँडेरै जाने बताएकी थिइन्। 24 घण्टा भर्खरै पुगेकी आलो सुत्केरीलाई ओह्रालो उकालो बाटो हिँडाएर घर पठाउँदा उनीहरूको धर्मले दिँदैनथ्यो। अर्कोतिर लगातार परेको झरीका कारण स्वास्थ्यकर्मीहरूले जोखिम उठाउन चाहेनन्। जनस्वास्थ्य निरीक्षक पोखरेलका अनुसार जीवाले फर्केर जाने बाटो खर्च नभएको बताएकी थिइन्। आधा बाटो पुग्न पनि अटोले 500 रुपियाँ लिने भएकाले पनि बरु त्यो पैसाले अन्डा किनेर खाने बताएपछि निरीक्षक पोखरेल अक्कनबक्क भए। अरू सरकारी कार्यालयमा दिउँसो 1 बजे खाजा खाने समय छुट्याइएको हुन्छ। त्यो स्वास्थ्य चौकीमा भने सेवाग्राहीको हितमा राखेर 2:30 बजे खाजाको समय तोकिएको छ। जीवाको व्यवस्था देखेर पोखरेलले उनलाई घरमै पुर्याइदिने विचार गरे। तत्कालै उनले आफ्ना सबै कर्मचारीहरूलाई सुत्केरीलाई घर पुर्याउने विचार सुनाए। कर्मचारी पनि उनको कुरामा राजी भए। संयोगले लगातारको झरी पनि रोकियो। जनस्वास्थ्य निरीक्षक पोखरेल, अयब मुना केसी, अनमी पार्वता पुन, ल्याब असिस्टेन्ट शान्ता पुन र कार्यालय सहयोगी नमा पौडेल लगायत मिलेर स्ट्रेचरमा राखेर जीवालाई आलो पालो बोक्न थाले। झिमरोक गाउँपालिका वडा नम्बर 1 बिरडाँडाकी 29 वर्षीय अनमी पार्वती पुनले पनि आलो सुत्केरीले उठाउन खोजेको जोखिम देखेर आफूमा मानवताको भाव जागेको बताएकी छन्। उहाँले आधा बाटोसम्म जाने अटोलाई 500 रुपियाँ भाडा तिर्नुभन्दा बरु हिँडेरै जान्छु र त्यो पैसाले 1 क्यारेट अन्डा किनेर खान्छु भनेको कुरा सुन्दाखेरि मन पग्लेको उनको भनाइ छ। जीवाको कमजोर आर्थिक अवस्था रहेछ, बस्ती पनि पातलो रहेछ, गाउँमा पुरुष पनि रहेनछन्। वर्षाले बाटो बिगारेका कारण किन सहयोग नगर्ने भन्ने सोच आयो। आलो पालो हामीले काँधमा बोकेर उनलाई घरमा पुर्यायौँ। बाटो उकालो भएकाले ठाउँ ठाउँमा चिप्लिएको उनको भनाइ छ। उनीहरूले सुत्केरीलाई स्ट्रेचरमा राखेर लैजाँदै गरेको तस्बिर यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती रहेको छ। सबैले उनीहरूको प्रशंसा गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले वर्षाका कारण देशका विभिन्न भागमा बाढी, पहिरो र डुबानबाट भइरहेको क्षतिको विषयमा सरकारको ध्यानाकर्षण गर्दै उद्धार, राहत र व्यवस्थापकीय कार्यलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको आकस्मिक समयमा प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरीले मनसुन सुरु भएको छोटो समयमा नै ठूलो जनधनको क्षति भएको र जोखिम न्यूनीकरणका लागि प्रभावकारी पहल र व्यवस्थापन हुन नसकेको बताउनुभयो। सांसद लक्ष्मी तिवारीले संघ, प्रदेश र पालिका तिनै तहको विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि आवश्यक तालिम लगायतका क्षमता वृद्धिको काम गर्नुपर्नेमा जोड दिएका हुन्। प्रतिनिधि सभा सदस्य अच्युत प्रसाद मैनालीले बाढी पहिरोबाट बेपत्ता भएकाको खोजी, घाइतेको निशुल्क उपचार, राहत र जोखिमयुक्त स्थानमा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्न सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने सहमतिपछि बसेको प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदबीच सवाल जवाफ चलिरहेको छ। स्पष्ट अल्पमतमा परिसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदन पेश गर्छु भनेर 28 गते विश्वासको मत लिने तयारी गरिरहेका बेलामा सदनमा संसदबीच आरोप प्रत्यारोप र सवाल जवाफ चलेको हो। कांग्रेस र एमाले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन आग्रह गर्दै आइरहेको छ। तर प्रधानमन्त्री प्रचण्डले संविधानको अधिकार प्रयोग गर्ने भन्दै विश्वासको मत लिने रणनीतिमा अगाडि बढेका छन्। यद्यपि यो बीचमा कुनै अर्को उथलपुथल नभए प्रचण्डले विश्वासको मत पाउने सम्भावना छैन। तर कांग्रेसका नेताहरूसँगको संवाद बढाउँदै विश्वासको मत लिने गृहकार्य थालेकाले कांग्रेस एमालेमा पनि केही अविश्वास देखिएको छ। तर दुवैले सभापति शेरबहादुर देउवा र अध्यक्ष केपी शर्मा ओलीबीच भएको 7 बुँदे सहमति कार्यान्वयन हुनेमा दृढ रहेको बताइरहेका छन्।
प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक महेश ब्रतौलाले प्रधानमन्त्रीले बालुवाटारमा बसेर सरकार गठनको संवैधानिक प्रावधानलाई बङ्ग्याउने खेतीपाती गरेको आरोप लगाए। उनले राजीनामा गोजीमा बोकेर हिँडेका छौं भनेका रासपाका मन्त्रीलाई पनि प्रश्न गरे। उनले भने, प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीहरू हुनुहुन्छ। हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो। केही राजनैतिक पार्टीका मन्त्रीहरू सरकार बहुमत भएको बेलामा, सरकार चलिरहेका बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट अल्पमतमा परेको छ, तर ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो, उनको भनाइ छ। न्यूनचापीय रेखा क्रमिक रूपमा दक्षिणतर्फ सर्दै जाने क्रम सुरु भएपछि सोमबारदेखि केही दिन मनसुन क्रमशः निष्क्रिय हुँदै जाने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार मुलुकको अधिकांश भूभागमा वर्षा कम हुने पूर्वानुमान गरिएको छ। सोमबारदेखि केही दिन कोशी र गण्डकी प्रदेशका अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको वर्षा र थोरै स्थानमा भारी वर्षाको सम्भावना रहने जनाइएको छ। मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले राजसभा सांसद स्वर्णिम वाग्लेले शेरबहादुर देउवा र कांग्रेससँग नैतिकताको प्रश्न उठाउने हैसियत नराख्ने दावी गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद बजगाईले देउवाले दिएको नियुक्ति खाएर पहिचान बनाएका वाग्लेसँग नैतिकताको प्रश्न उठाउने ठाउँ नरहेको बताएका छन्। सांसद बजगाईले भने, एक पटक सीके राउतले बालेन शाहलाई पक्राउ गर्ने कुरा छलफल भएको थियो सरकारमा भन्नुभयो, त्यसमा पनि मेरो पार्टीको सभापतिले आपत्ति जनाउनुभयो। म त्यस्तो पार्टीमा छु। कैलाश सिरोहीलाई पक्राउ गर्दा नयाँ पार्टी भएर आएका साथीहरूले प्रेस रिलिज गरेर पक्राउ गरेको ठिक छ भनेर सन्देश दिनुभयो। हाम्रो सभापतिले पाना पल्टाउँदै गयो भने उहाँबाट कान्तिपुर धेरै पटक आक्रमण खेपेको छु, तर पक्राउ गर्न हुँदैन भन्नुभयो। हाम्रो सभापतिलाई कारबाही होस् भनेर 74 सालमा उजुरी दिए, तर उहाँले मलाई गत निर्वाचनमा टिकट दिएर पठाउनुभयो। मेरो पार्टी भनेको त्यस्तो हो। एकजना विद्वान माननीयले जसले हाम्रै सभापतिको हातबाट नियुक्ति खानुभयो, त्यो पनि राष्ट्रिय योजना आयोगमा। हाम्रो पार्टीबाट उदाएर अर्कोमा गएर चुनाव जितेर आएका विद्वान मित्रले हामीलाई नैतिकताको पाठ सिकाएकोमा उदेक लागेको छ। सांसद बजगाईले देउवाले दिएको नियुक्ति खाएर देउवालाई नै नैतिकता सिकाउन नमिल्ने भन्दै वाग्लेलाई आफूहरूले नैतिकता सिकाउने बताएका छन्। वाग्लेले सोमबार नै बेचन झाको पक्राउपछि सरकार ढल्ने खेल भएको र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा तथा उनका परिवार नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएको आरोप लगाएका थिए। नेकपा एमालेका प्रमुख सचेतक महेश ब्रतौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीको गोजीमा भएको राजीनामा कहाँ पुग्यो भनेर प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै प्रमुख सचेतक ब्रतौलाले सरकारमा बहुमत हुँदा गोजीमा बोकेर राजीनामा हिँडेको भए पनि अहिले भने राजीनामा अल्पमतमा सरकार पर्दा कहाँ छ भनेर सोधेका छन्। उनले गोजीमा रहेको राजीनामा कहाँ पुग्यो भनेर रासपा सांसदहरूलाई व्यङ्ग्य गरेका छन्। उनले मन्त्रीहरूलाई आफू पदमा बसुन्जेल कुन कुन फाइल खोल्नुपर्ने हो खोल्नका लागि चुनौती समेत दिएका छन्। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएर गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति नरहेको बताएका छन्। सोमबार संसद भवनमा सञ्चारकर्मीसँगको कुराकानीमा उनले अहिले अध्यक्ष ओलीलाई दुईवटा अवसर प्राप्त भएको भन्दै देश र जनताले प्राप्त गर्ने गरी काम गर्न आग्रह गरे। उनले अध्यक्ष ओली जीवन र राजनैतिक उत्तरार्धमा रहेको भन्दै देश र जनताको लागि काम गर्न आग्रह गरे। उनले केपी ओलीज्यूलाई दुईवटा अवसर प्राप्त भएको बताएका छन्। दुई तिहाईको प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री भएर देशले के प्राप्त गर्यो भनेर उहाँले गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति छैन। उहाँ जीवनको र राजनीतिको पनि उत्तरार्धमा हुनुहुन्छ। परिस्थितिले उहाँलाई नै फेरि नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। झन्डै दुई तिहाईको समर्थन छ उहाँमा, राम्रो काम गर्नुहुनेछ भन्ने आशा छ, पौडेलको भनाइ छ। कांग्रेस एमाले सहितको समीकरण अन्तर्गत एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार निर्माणको तयारीसँगै एमालेबाट मन्त्री बनेकाहरूको न्यूनतम 3वटा आधारसहितको मापदण्ड बनाउने भएको छ। त्यसका लागि एमाले मंगलबार बस्ने केन्द्रीय समिति सचिवालय बैठकमा व्यापक छलफल गर्ने एमाले नेताहरूको भनाइरहेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले मंगलबार दिउँसो बस्ने सचिवालय बैठकमा मुख्य गरी 3वटा विषयमा छलफल हुने जानकारी दिएका हुन्। सचिवालय बैठकमा राजनीतिक पछिल्लो घटनाक्रम, पार्टी कामको व्यवस्थापन र सरकार लगायतका विषयमा छलफल हुने गौतमको भनाइ छ। उनका अनुसार सचिवालय बैठकमा केही नेताहरूको जिम्मेवारी समेत हेरफेर गरिएको छ। असार 28मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने भएकाले सो दिन उनको पक्षमा बहुमत संसदको समर्थन नहुने संसदको अङ्कगणित देखेकाले पनि एमाले पार्टीको कामको व्यवस्थापनमा मन्त्री छान्ने गृहकार्य अगाडि बढेको जनाइएको छ।
गायिका अन्जु पन्तकी छोरी परितोषिकाले नाटक राधाबाट अभिनय करियर डेब्यू गरेकी छन्। उनको अभिनय रहेको नाटक मंगलबारबाट मण्डला थिएटरमा मञ्चन हुँदैछ। उनले मण्डला नाटकघरमा छात्रवृत्तिका एक वर्षको अभिनय कोर्स सकेकी हुन्। अभिनेता बुद्धि तामाङ लगायत उनलाई अभिनय सिकाइरहेका छन्। मण्डलाबाट अभिनय कोर्स उत्तीर्ण गर्ने विद्यार्थीले बनाएको उक्त नाटक राधामा परितोषिकाको क्यारेक्टर लुक्स पनि सार्वजनिक भएको छ। नाटकमा उनको शीर्ष पात्र राधाको भूमिका निर्वाह रहेको छ। एक सन्तानप्रति आमाको माया कहिले पो क्षीण हुन्छ र भन्ने थिममा तयार पारिएको यो नाटकलाई तुलसी परियारले निर्देशन र सुमित्रा बोगटीले लेखेकी हुन्। मंगलबार दिउँसो 2 र साँझ 6 बजे नाटक देखाउने तयारी भएको छ। गायिका पन्तले पनि छोरीले अभिनय गर्ने पहिलो नाटक थिएटरमै पुगेर हेरिदिन पनि सबैलाई आग्रह गरेकी छन्। यो नाटक मण्डला ड्रामा स्कुलको दोस्रो ब्याचको उत्पादन हो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल कारबाहीमा पर्ने निश्चित भएपछि नयाँ महामन्त्री नियुक्तिको तयारी भएको छ। मंगलबार बस्ने केन्द्रीय समितिको बैठकले ढकालमाथि कारबाही गर्ने निर्णय गरे सँगसँगै नयाँ महामन्त्रीको लागि र प्रवक्ता चयन गर्न सक्ने स्रोतको भनाइ छ। राजसभा सभापति पछिको शक्तिशाली पद हो महामन्त्री। पार्टीको नीति निर्माणबाट जिम्मेवारी बाँडफाँड र संगठनात्मक कामहरूमा महामन्त्रीको अहम भूमिका हुन्छ। डाक्टर ढकालले स्थापनाकालबाट नै महामन्त्री र प्रवक्ताको दोहोरो भूमिका निभाएका थिए, तर पार्टीले अहिले उनलाई अनुशासन उल्लङ्घनको आरोपमा निलम्बनमा राखेको छ। मंगलबार बस्ने केन्द्रीय समितिको बैठकमा ढकाललाई पदमुक्त गर्ने सम्भावना रहेको स्रोतको भनाइ छ। यस विषयमा पार्टीको अनुशासन आयोगले पनि नेतृत्वलाई प्रतिवेदन बुझाइसकेको छ। उक्त प्रतिवेदनमा गरिएको सिफारिस अनुसार नै कारबाही गर्ने वा त्यसमा तलमाथि गर्ने अधिकार केन्द्रीय समितिलाई रहेको छ। ढकाल निलम्बनमा परेपछि कारबाहीका लागि महामन्त्रीको जिम्मेवारी सहमहामन्त्री कविन्द बुर्लाकोटीलाई र कार्यवाहक प्रवक्ता जिम्मेवारी मनिष झालाई दिएको छ। ढकालको पद पुनर्स्थापना नहुने भएपछि स्थायी महासचिव चयन गर्ने तयारी छ। चयनका लागि भने अधिकार सभापतिमा हुने भएकाले रवि लामिछानेले केन्द्रीय समितिमाबाट निर्णय गर्ने बताएका छन्। अहिले महामन्त्रीका लागि 4 जना नेताहरूले आकांक्षा देखाएको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार सबैभन्दा कडा लबिङ सन्तोष परियारले गरेका छन्। उनी राजसभाका समानुपातिक सांसद र प्रमुख सचेतक हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र एमाले बीचको टकराव गहिरिँदै गएको छ। शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रमुख निशाना बनाउन थालेपछि सो पार्टीका कार्यकर्ता र समर्थक नराम्ररी भड्किएका छन्। एमाले पंक्तिले सामाजिक सञ्जालबाट बालेनको कडा प्रतिरोध सुरु गरेका छन्। यसको साइड इफेक्ट स्वरूप सोमबार एउटा चर्चित फेसबुक पेज ट्रोल नेपाल अचानक डिएक्टिभ गरिएको छ। एमालेको भातृ संगठन रासोका अध्यक्ष समीक बडाल र बालेनका सल्लाहकार कुमार बेनको फेसबुक जुहारीपछि ट्रोल नेपाल डिएक्टिभ भएको हो। यो पेज कुमार बेनले सञ्चालन गर्दै आएका छन्। बडालले बेनलाई निशाना बनाएर स्ट्याटस लेखेका थिए। त्यसमा उनले बालेनको नाम बेनले विभिन्न अनियमितता गरेको आरोप लगाएका छन्। महानगरपालिकाको ढुकुटीबाट लाखौं रुपियाँ लिएर बेनले विभिन्न फेसबुक पेज चलाइरहेको र ती पेजमा ओलीका विरुद्धमा जेहाद छाडिएको बडालको आरोप रहेको छ। यो स्ट्याटसको जवाब दिँदै बेनले कटाक्ष पनि गरेका छन्। यो स्ट्याटस डिलिट नगर्नुहोला, यो राखेर लोन तिर्नुपर्छ, बैंकले यत्तिकै लोन दिँदैन, यो कमाई देखेपछि अब पक्कै दिन्छ। यो सवाल जवाफमा भएपछि केही बेरमा नै ट्रोल नेपाल बिना सूचना डिएक्टिभ गरिएको छ। साबिक बडालले स्ट्याटसकै कारण यो पेजलाई डिएक्टिभ गरेको अखिल क्रान्तिकारी कार्यकर्ताको दावी रहेको छ। इन्टरनेट सेवा प्रदायक आईएसपी कम्पनीहरूले अब वार्षिक कुल आम्दानीको 8% रकम सरकारलाई वार्षिक दस्तुरका रूपमा तिर्नुपर्ने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले यो व्यवस्था सहितको विधेयक मस्यौदा गरी राय सुझावका लागि वेबसाइटमा राखेको छ। दूरसञ्चार सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 संसदबाट पारित भयो भने यस क्षेत्रको संस्थागत विकास र सुधारमा सहयोग हुनेछ। प्रस्तावित विधेयकमा दूरसञ्चार पूर्वाधारको निर्माण तथा सञ्चालन गर्ने अनुमति प्राप्त गर्ने व्यक्तिले वार्षिक कुल आम्दानीको 8% दस्तुर बुझाउनुपर्ने र तोकिएको अवधिमा नबुझाए 2% का दरबाट प्रत्येक महिना थप दस्तुर लाग्ने उल्लेख गरिएको छ। यो व्यवस्थाले 3 लाखको लाइसेन्स लिएर अरबौंको व्यापार गर्ने इन्टरनेट सेवा प्रदायकले अब आम्दानीको 8% रोयल्टी बुझाउनु पर्नेछ। उदाहरणको लागि ओल्डेङ्कले 3 लाखको लाइसेन्स लिएको छ र उसले वार्षिक कारोबार 11 अर्ब गर्दै आएको छ। जबकि नेपाल टेलिकम र एनसेल जस्ता कम्पनीको अनुमति पत्र बापत मात्रै 21 करोड, नवीकरण बापत 20 अर्ब साथै रेडियो फ्रिक्वेन्सी प्रयोग बापत 4 अर्ब बढी शुल्क नेपाल सरकारलाई तिर्दै आएको छ। रुसी क्षेपणास्त्र युक्रेनको राजधानीमा एक बाल अस्पतालमा ठोकिएको छ। उक्त आक्रमणबाट कम्तीमा 20 जनाको मृत्यु भएको छ। यसैगरी मध्य युक्रेनी सहर क्राइबिरिहामा भएको आक्रमणबाट 10 जना मृत्यु भएको र 31 जना घाइते भएको नगर प्रशासन प्रमुख ओलेक्जेन्डर विल्कुलले बताएका छन्। केही महिनायता किएभमा भएको यो सबैभन्दा ठूलो बमबारी थियो। युक्रेनी वायुसेनाका अनुसार दिनदहाडै गरेको आक्रमणका कारण रुसको सबैभन्दा अत्याधुनिक हतियारमध्ये एक किन्झाल हाइपरसोनिक क्षेपास्त्र पनि प्रयोग भएको अधिकारीले बताएका छन्। तीव्र गति अर्थात् ध्वनिको 10 गुणा बढी गतिमा उड्ने भएकाले पनि यसलाई रोक्न गाह्रो हुन्छ। विस्फोटका कारण सहरका भवनहरू हल्लिएको थियो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसको विभिन्न प्रकारका 40 भन्दा बढी क्षेपास्त्र प्रहार गरेर अपार्टमेन्ट भवन र सार्वजनिक संरचनामा प्रहार गरेको बताइएको छ। किएभ सहर प्रशासनले केही क्षेत्रमा क्षेपास्त्रबाट खसेको भग्नावशेष खसेको र आगो लाग्न थालेको जनाएको छ। किएभका धेरै इलाकाबाट धुवाको मुस्लो उडेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।